जति भोक लाग्यो नि फोटो खिच्न त नछोड्ने हो।
नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई। म चाहिँ अहिले यो पशुपतिनाथ प्राङ्गणभित्र रहेर यो भिडियो बनाइरहेको छु। आज सोमबारको दिन, त्यसैले गर्दाखेरि म पनि पशुपतिनाथको दर्शन गर्न आएको बेलामा यसरी हाम्रो हिन्दू धर्म मान्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई लाइन बसेर पूजा अर्चनाको निम्ति मजाले भोक भोकै बसेर व्रत बसेर हैन, भोक प्यास केही नभनिकन भगवानको पूजा अर्चना गर्न यहाँ आइदिनु भएको देखेर मलाई एकदमै खुसी लाग्यो। हामी हिन्दू जाति यो साउन महिनामा चाहिँ आफ्नो परिवारको निम्ति आफ्नो दिदीबहिनी आमा बुवा र दाजुभाइको लागि चाहिँ एक प्रकारको कामना गर्छौँ हैन। त्यो कामना पुरा होस् भन्नको निम्ति यसरी भोक भोकै र प्यासै बसेर हामीले पूजा आजा गर्छौँ, जसले गर्दाखेरि हाम्रो आफ्नो मन त आनन्द हुन्छ हुन्छ, साथसाथै आफ्नो परिवारको लागि पनि सुख शान्ति र समृद्धिको बाटो पनि खुल्ने गर्छ। अहिले यो चाहिँ अन्तिम सोमबार, साउनको सोमबार म आइपुगेको बेलामा यो सानो भिडियो यहाँहरूको लागि खिचेर देखाउन मन लाग्यो र मैले खिच्ने कोसिस गरेर खिचिरहेको छु। हेर्नुहोस् न, हाम्रो देशमा मात्र नभएर विभिन्न अरू देशबाट पनि आउनुभएको भक्तजनहरू देखेर मलाई एकदम खुसी लाग्यो। हजुर,
अब लाइन पनि दुई तिनवटा ठाउँबाट रहेछ होइन साथीहरू। अब म चाहिँ हल्का यो कोल्टालीपट्टिको बाटोबाट जान खै म यताबाट जाउँ। धन्यवाद। अब यो आज चाहिँ साउने अन्तिम सोमबार भएको कारणले गर्दाखेरि होइन है सबजना आउनु भएको छ। जस शिवजी मन पराउनेहरूको चाहिँ भिड राम्रै छ होइन, तर यो के भन्छ शिवरात्रिको जस्तो चाहिँ हुँदैन रहेछ है। शिवरात्रिमा जस्तो भिड हुन्थ्यो नि त्यस्तो भिड चाहिँ हुँदैन रहेछ। अब शिवरात्रिमा त गजेडाहरू धेरै हुने भएको भएर होला होइन। अहिले त अब व्रत लिने अनि हुन्छ नि मनैदेखिबाट भगवान् मान्नेहरूको मात्रै भिड भएको कारणले गर्दाखेरि सायद यस्तो होला, नत्र शिवरात्रिमा त बवाल हुन्छ नि, त्यो गेटै चढेर अनि त्यसपछि गएर त्यो पर्खालै नागेर मान्छेहरू चढेको देखेको थिएँ होइन। त्यो बेला त गजिडियाहरू धेरै भएर क्या गाँजा खाने हुन्छ नि जमात धेरै भएको कारणले गर्दाखेरि भिड धेरै देखिएको होइन। अहिले चाहिँ अब एकदमै व्रत लिने अनि त्यसपछि धर्म गर्ने मान्छेहरू मात्रै भएको कारणले गर्दाखेरि भिड अलिकति कम देखियो। तर त्यो बेलाको भिड र यो बेलाको भिडमा चाहिँ के फरक छ भन्दाखेरि त्यो बेलामा चाहिँ अब केटाकेटीहरू हुन्छ नि, युवा युवतीहरू धेरै आउने भए, अहिले चाहिँ धर्म कर्म गर्ने मान्छे मात्रै धेरै आउने भएको कारणले गर्दाखेरि भिड डिफ्रेन्ट भएको है, नत्र भिड चाहिँ उही नै हो। अहिले चाहिँ दर्शन गर्नेको भिड धेरै छ, त्यो कारणले गर्दाखेरि लाइन लाग्ने धेरै भयो होइन। अब यो चाहिँ तिनटै ढोका खोलेको है अहिले चाहिँ, तिनटै पशुपतिभित्र छिर्नको लागि जतातताबाट खुल्ला हुन्छ ढोका, त्यो सबै खोलेको अवस्थामा पनि गेटभन्दा बाहिरसम्म चाहिँ लाइन देखियो होइन त। त्यसले गर्दाखेरि अब यो दर्शन गर्नेहरू नै धेरै रहेछन् भनौँ न, गजडियाहरू मात्र नभएर दर्शन गर्ने अनि भगवानै मान्ने मान्छेहरू नै धेरै रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। भन्न खोजेको अर्थ के भन्दाखेरि जस हिन्दू धर्ममा शिवजीलाई जति मानिन्छ त्यति चाहिँ सायद अरू धर्ममा मानिँदैन होला है। हाम्रो पशुपतिनाथको सेनाहरू है यिनीहरू।
यो पशुपतिनाथमा आइसकेपछि यसरी यो शिवलिङ्गहरू देखेर हैन मन एक प्रकारको आनन्द हुन्छ। अनि हामीले यो पशुपतिनाथको दर्शन गर्दाखेरि हाम्रो मन त्यत्तिकै आनन्द हुन्छ। हजुरहरूले सुन्नुभएकै होला, हस्पिटल गए मान्छे त्यसै बिरामी भएको अनुभव गर्छ भने मन्दिर जाँदा त्यसै निको भएको।
हल्का अब हामी पनि टिका लगाइदिउँ भन्ने हिसाबमा होइन, अब यहाँ बाजेकोबाट।
बा मलाई त त्रिशुल लगाइदिनु त। राम्रो चाहिँ त्रिशुल लाउनु न मलाई। हुन्छ हुन्छ।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे।
तलपट्टि ओम पनि हाल्न मिल्छ?
हजुर, ओम मिल्छ।
ओम हाल्न मिल्छ मिल्दैन?
यो कुनले हालिदिउँ?
ल ओम पनि हाल्नु,
सेतो रातो?
सेतोले हालिदिनु न अब ढ्याक्क लगाएर।
ओम नमः शिवाय, ओम नमः शिवाय।
जय शम्भु।
जय शम्भो, शुभ होस्, मङ्गल होस्, ल जय होस्, ओम नारायण।
ल बा आरेका आरेका भनेको चाहिँ पैसा छैन भनेको, खुद्रा छैन भनेको है गाइस। अब मेरो दर्शन चाहिँ पुरा भयो होइन। अब म चाहिँ यहाँबाट ब्याक टु होम है गाइस। म चाहिँ बिचबाट छिराउँ ल, हल्का बाटो माग्दै हिँड्दैको क्या अब। होइन मेरो हेलमेट खोस्या हो क्या यार। त्यहाँ सब फर्किने क्रममा चाहिँ म पनि हल्का फर्किने क्रममा भयो। मान्छेहरू चाहिँ भर्खर आउँदैछ होइन, म चाहिँ फर्किँदैछु है गाइस।
जति भोक लाग्यो नि फोटो खिच्न त नछोड्ने हो। ऊ त्यहाँ चाहिँ हाम्रो एउटा साथी पुरा शिवजीको भाइ जस्तो छ है, शिवजी जस्तै पुरा लट्ठा पारेको क्या है। रमाइलो छ हेर्नुहोस् न। अब यसरी सबैजना लाइनमा बसेर शिवजीको दर्शन गरेर होइन यसपालिको साउन महिना मनाउँदै हुनुहुन्छ। कतिले व्रत गर्नुभयो होला, सायद आज यो व्रत तोडिने होला होइन त। क्युट नानीहरू कति रमाइलो छ है।
मोबाइल छ अनि
ल है शिवजी, उहाँको पनि इच्छा पुरा गरिदिनुहोस्। यति मजाले लाइन बसेर हँसिलो अनुहार लिएर हजुर समक्ष आइपुग्नु भएको छ, यो नानीको पनि इच्छा पुरा गरिदिनु होला है शिवजी।
जय काले भनेर होइन, म जस्तै छ है यो चाहिँ फेरि ट्याक्कै म र योमा केही फरक छैन है गाइस। हल्का अब आजको मेरो यो पशुपतिनाथको दर्शनको कार्यक्रम पनि सक्यो गाइस। अब लाग्दिने हो घरतिर अनि कामतिर। अब के गर्नु, काम नगरी खान पाइँदैन, भ्लगिङ गरेर पैसा आउँदैन, गाह्रो छ मलाई पनि। रिल्याक्समा हिँडिरहेको छु ब्रो होइन। अब के गर्नु, पशुपतिनाथमा अन्तिम सोमबार